साथीहरू नमस्कार। शिक्षक लाइसेन्स 2081 नमुना सेट 6 को एकाइ 8 का प्रश्नहरू, अनुमानित प्रश्नहरू मैले लिइरहेको छु। योभन्दा पहिलो खण्डमा चाहिँ प्रश्न नम्बर 6 सम्म रहेको थियो भने यो प्रश्न नम्बर 7 बाट रहेको छ। यसमा रहेको छ, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी आफू पनि पढ्नुहोस् र आफ्ना साथीहरूलाई पनि पढ्ने सल्लाह दिँदै अगाडि बढ्नुहोस् भन्दै हामीले यदि क्वेसन यहाँ जस्तो क्वेसन छ, तलका मध्ये कुन सामाजिक विविधताभित्र पर्दैन भन्ने एउटा क्वेसन छ। यो क्वेसनलाई हामीले या त जानौँ या त नजानौँ, एउटा अप्सन हामीले एकदम कुन मिल्ने जस्तो टाइपको छ त यो अप्सनलाई चुज गरिहाल्ने र यदि मिल्यो भने भइहाल्यो, नमिले पनि त्यो चाहिँ दिगो रूपले बस्छ। हामीले परीक्षा दिने बेला यस्तो प्रकारको कुनै पनि क्वेसन आयो भने हामीले सक्छौँ। त्यस कारणले गर्दा साथीहरूले यो पनि बुझ्नुहोला है। तलका मध्ये कुन सामाजिक विविधताभित्र पर्दैन भन्ने प्रश्न छ। यसको समावेशिता, जात जाति, जनजाति, अपाङ्गता। यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नु सम्पूर्ण साथीहरूले। यदि तपाईँहरूले जान्नुभयो ठिक छ, जान्नु भएन त्यो दिगो रूपले जानिन्छ, बुझिन्छ, त्यस कारणले गर्दा त्यस्तो गर्नुहोला। यसको सही उत्तर रहेको छ समावेशिता हुन्छ, अप्सन नम्बर क समावेशिता हो। प्रश्न नम्बर 8 मा रहेको छ, प्रारम्भिक बाल बालिकाको उमेर कति वर्षको हुन्छ? प्रारम्भिक बाल बालिकाको उमेर 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। प्रारम्भिक बाल बालिकाको उमेर यो धेरै साथीहरूलाई थाहा भएको कुरा हो। ल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु साथीहरू, कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त। यसको पक्कै पनि यसको उत्तर रहेको छ अप्सन नम्बर ख 4 वर्ष। त्यही भएर प्रारम्भिक बालबालिकाहरू चाहिँ 4 वर्ष पुरा भइसकेपछि प्रारम्भिक क्लासमा बस्ने व्यवस्था पनि छ अहिले। अनि प्रत्येक कति वर्षको बालबच्चाले यति क्लासमा पढ्छ भन्ने आयो भने क्लासमा जस्तो 8 क्लासमा पढ्ने बालबच्चा कति हुन्छ भने 8 प्लस 4 गर्नुहोस्, 9 10 11 12, 12 वर्षको बच्चाले 8 क्लासमा पढ्छ भन्ने यसरी बुझिन्छ है त। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, सिकाइ असफल हुने सबैभन्दा प्रमुख कारण के हो? सिकाइ असफल हुने सबैभन्दा प्रमुख कारण उत्तीर्णताको अभाव, वातावरणीय अभाव, पुनः परिपक्वतामा हुने अभाव। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् त। यदि हामीले नजानेको उत्तर भए पनि हामीले लेख्दै गऱ्यौँ भने पछि पक्कै पनि त्यसको एकदम दिगो रूपले बस्नेछ र हामीलाई सम्झिन सजिलो हुनेछ र पछिल्लो दिनहरूमा परीक्षामा हामीले मजाले लेख्न सक्नेछौँ र हाम्रो टक्क टक्क छापिनेछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ परिपक्वतामा हुने अभाव चाहिँ सिकाइ असफल हुने सबैभन्दा प्रमुख कारण हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्यपरक सम्बन्धन सिकाइको विशेषता तलका मध्ये कुन हो? कार्यपरक सम्बन्धन सिकाइको विशेषता प्रतिक्रिया, पुनर्बल, व्यवहार निर्माण, माथिका सबै। कार्यपरक सम्बन्ध सिकाइको विशेषता चाहिँ तलको मध्ये कुन हो? ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। प्रतिक्रिया पनि हो, पुनर्बल पनि हो, व्यवहार निर्माण पनि कार्यपरक सम्बन्ध सिकाइको विशेषता हो। प्रश्न नम्बर 11 रहेको छ, सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी छ? सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी छ? स्मृतिसँग, स्थानान्तरणसँग, अभ्याससँग, पुनर्बलसँग। ल त साथीहरू, यसको सही उत्तर के हुन सक्छ? लेखिहाल्नु साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क स्मृतिसँग। स्मृति भनेको स्मरण गर्न सक्ने, सम्झिन सक्नेसँग चाहिँ सिकाइको सम्बन्ध बढी हुन्छ। त्यस कारणले गर्दा स्मृतिसँग चाहिँ सिकाइको सम्बन्ध बढी छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अब मैले एकाइ एकबाट सम्भावित प्रश्नहरू राख्दैछु यहीमा। एकाइ एक पहिलो प्रश्न रहेको छ, नेपालमा मौलिक हक कति रहेका छन्? नेपालमा मौलिक हक चाहिँ कति रहेका छन्? यो धेरै साथीहरूले मिलाउनुहुन्छ।
किनभने धेरै साथीहरूले मौलिक हक पढिसक्नु भएको छ। 31वटा, 30वटा, 32वटा, 33वटा। ल साथीहरू धेरै मिलाउनुहोस् त, कतिदेखि कतिसम्म छ भन्ने पनि थाहा छ साथीहरूलाई है, कति नम्बरदेखि कति नम्बरसम्म पनि छ। ल यसको सही उत्तर पक्कै पनि रहेको छ अप्सन नम्बर क 31वटा मौलिक हकहरू रहेका छन् 16देखि 46सम्म। त्यस्तै प्रश्न नम्बर 2 मा छ, निलम्बन हुने मौलिक हक कति छन्? निलम्बन हुने मौलिक हक 5वटा छन्, 6वटा, 7वटा, 8वटा। ल साथीहरू यसको सही उत्तर के हुन सक्छ? जति हुन सक्छ त्यसको सही उत्तर साथीहरूले कमेन्ट बक्समा कुदाइहाल्नुहोस् है त। तपाईँहरूले जति कमेन्ट बक्समा कुदाउनुहुन्छ, यदि जानेको भए त बेस्ट भइहाल्यो, यदि नजानेको भए पनि त्यसमा चाहिँ के हुन्छ भने दिगो बस्छ, हामीले परीक्षामा गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 8वटा चाहिँ निलम्बन हुने मौलिक हकहरू रहेका छन्। 8वटा है त, निलम्बन हुने 8वटा भनेर कसरी सम्झिन सकिन्छ, आफ्नो सम्झिने तरिकाले सम्झिनुहोस् है त साथीहरू। त्यस्तै अर्को प्रश्न नम्बर रहेको छ 3 नम्बर, निलम्बन नहुने मौलिक हक कुन हो? निलम्बन नहुने, निलम्बन नभएको चाहिँ मौलिक हक कुन हो भनेको छ। श्रमको हक, गोपनीयताको हक, सम्पत्तिको हक, महिलाको हक। निलम्बन नहुने मौलिक हक चाहिँ कुन हो? ल साथीहरू यसको गुटुङटुङ कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त, कुन चाहिँ हक चाहिँ निलम्बन नहुने हक अन्तर्गत परेको छ? आहा, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, महिलाको हक चाहिँ निलम्बन नहुने मौलिक हक अन्तर्गतको हक हो। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? शिक्षा सम्बन्धी हक, यो हामीले शिक्षक सेवा के अरे शिक्षक लाइसेन्सको परीक्षा दिइरहँदा हामीलाई शिक्षा सम्बन्धी कुराहरू धेरै थाहा हुनुपर्छ। त्यस कारणले गर्दा हामीले शिक्षालाई फोकस गर्छौँ हैन। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक चाहिँ धारा कतिमा रहेको छ त? यो धेरै साथीहरूले मिलाउने प्रश्न हो र धेरै साथीहरूले मिलाउनुहुन्छ पनि है। यसको सही उत्तर रहेको के अरे यसका अप्सनहरू रहेको छन् धारा 29, धारा 30, धारा 31, धारा 21। ल कुन धारामा चाहिँ शिक्षा सम्बन्धी हक रहेको छ? पक्कै पनि धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग, धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? उही प्रश्न दोहोरिरहेछ है त। शिक्षा सम्बन्धी हक चाहिँ नेपालको संविधानमा यो धारा 31 मा हो। प्रश्न छ, निलम्बन नहुने मौलिक हक कुन हो? रोजगारीको हक, गोपनीयताको हक, सम्पत्तिको हक र शिक्षाको हक। निलम्बन नहुने मौलिक हक कुन हो? यसको सही उत्तर रहेको छ शिक्षाको हक चाहिँ निलम्बन नहुने मौलिक हक अन्तर्गत पर्छ। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ साथीहरू, नेपालको संविधानमा कति धारा रहेका छन्? ल यो प्रश्न धेरै साथीहरूले मिलाउनुहुन्छ है त। यो प्रश्न धारा 308वटा धारा, 309, 305, 321। ल यसको सही उत्तर कुन हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस्। पक्कै पनि धेरै साथीहरूले मिलाउने हो यो, किनभने यो धेरै सजिलो क्वेसन पनि रहेको छ। ल साथीहरू कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस् त। यसको पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर क, धारा 308 रहेका छन् है त। नेपालको संविधान 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। नोटमा चाहिँ हेर्न नभुल्नु होला साथीहरू, किनभने धारा, भाग, धारा र अनुसूची एकदम यो जान्नुपर्ने कुरा हो है त। त्यस्तै प्रश्न अर्को रहेको छ, वैज्ञानिक अनुसन्धान कुनको अधिकार सूचीमा पर्दछ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह। वैज्ञानिक अनुसन्धान कुन अधिकार सूचीमा पर्दछ? ल कुनको अधिकार सूची हुन्छ यो चारवटा मध्ये? सङ्घको हो कि प्रदेशको हो कि सङ्घ र प्रदेशको साझा हो कि स्थानीय तहको? ल साथीहरू कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस्। यदि तपाईहरुलाई सजिलो लाग्छ अथवा जानेको क्वेसन हो, मालामाल भइहाल्यो, राम्रो भइहाल्यो। यदि क्वेसन जानिएको छैन भने पनि तपाईहरुको लागि यो चाहिँ एउटा दिगो भएर बस्न सक्छ र पछिल्लो इक्जामहरूमा टक्क लेख्न सकिन्छ। हामी सक्सेस हुन सक्ने एउटा कारण पनि हामीले नजानेको क्वेसनलाई पनि हामीले लेख्न कोसिस गर्छौँ।
अनि अनुमान गर्न कोसिस गर्छौँ भने पक्कै पनि त्यो जानिन्छ है त साथीहरू। ल, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सङ्घ र प्रदेशको साझा अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? धारा 47, धारा 48, धारा 39, धारा कुनै पनि होइन। ल, नेपालको मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ साथीहरूलाई भनिहाल्नुहोस् त। ल, कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, धारा 47 मा रहेको छ। प्रश्न नम्बर 11 रहेको छ, शिक्षा, खेलकुद र पत्रपत्रिका कुन तहको अधिकारभित्र पर्दछ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल, यसको सही उत्तर भनिदिनुहोस् त। ल, पक्कै पनि यसको सही उत्तर रहेको छ ग, सङ्घ, प्रदेश र स्थानीय तह को अधिकार क्षेत्रभित्र चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका पर्दछ है त साथीहरू। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 12 मा रहेको छ, पुस्तकालय र सङ्ग्रहालय कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह, अनि त्यसपछि स्थानीय तह। ल, पुस्तकालय। ल, आजको यो क्वेसनको एन्सर छिटोभन्दा छिटो साथीहरूले कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर धेरै साथीहरूले मिलाउनु भएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रदेश। पुस्तकालय र सङ्ग्रहालयको चाहिँ अप्सन नम्बर ख प्रदेशको अधिकार क्षेत्रभित्र पर्दछ। ल त साथीहरू, आजको लागि हामीले यति प्रश्न राख्यौँ र अर्को भागमा पक्कै पनि अरू प्रश्न लिएर आउनेछु भन्दै आज छुट्टिने बाचा गर्दै तपाईहरूको परीक्षा सफल होस् भन्दै शुभकामनाका साथ यस क्लासबाट म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।